तपाईहरुले वैवाहिक अङ्गीकृत नागरिकता दिनुहोस्, यो कुरा संविधानमा लेख्नुहोस् भने। दोस्रो कुरा, मुख्य पदाधिकारीहरू प्रधानमन्त्री, मुख्यमन्त्री, सभामुख, राष्ट्रपति, उपराष्ट्रपति, सेनाको चिफ, प्रहरीको चिफ, यिनीहरू हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसारले वंशजको नागरिक हुनुपर्छ भन्ने छ। तर भारतले भन्यो वंशजको प्रावधान हटाउने। अङ्गीकृत नागरिकले पनि बन्न पाउनु पर्यो नि तपाईँहरूको देशको राष्ट्रपति, तपाईँहरूको देशको प्रधानमन्त्री, तपाईँहरूको देशको प्रधान न्यायाधीश अङ्गीकृतले पनि बन्न पाउनु पर्यो भनेर भने। तेस्रो कुरा के भने, हामीले भन्यौँ कुनै जिल्लामा जनसङ्ख्या भए पनि नभए पनि त्यो जिल्लाको माटोको पनि त हुनु पर्यो नि नीति निर्माणको ठाउँमा। भूगोलको आधारमा हामीले निर्वाचन क्षेत्रको निर्धारणको कुरा गर्यौँ। भारतले भन्यो तपाईँहरूको माटोको पनि त हुन्छ कि हुन्न, त्यो हाम्रो सरकारको विषय होइन, तर मधेसमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनुहोस् भनेर भने। अर्को कुरा के भने भन्नुहुन्छ भने हाम्रो संविधानले लेख्यो 20-20 वर्षमा निर्वाचन क्षेत्रको निर्धारणको मूल्याङ्कन गर्ने भनेर। भारतले भन्यो होइन, 10-10 वर्षमा, 10-10 वर्षमा गर्नुहोस्। भन्नुहोस्। अब हामीले हाम्रो आवश्यकताको आधारमा संविधान बनाउने, संविधान सभाको निर्वाचन गर्ने, तर उनीहरूको स्वार्थ हामीले त्यसमा चाहिँ छिराइदिनु पर्ने। त्यसैले गर्दाखेरि यो सन्दर्भमा हाम्रो जोड के कुरामा हो भन्नुहुन्छ भने चाहे संविधान निर्माणको कुरा होस् वा संविधानको पुनर्लेखनको कुरा होस्, दुईटा कुरालाई ध्यानमा राखेर हामीले यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। पहिलो कुरा गणतन्त्र सुरक्षित रहन पर्यो। अहिले जुन कुराहरू र जुन गतिविधिहरू देखा परेका छन् त्यसले हामी विश्वास हुन सक्ने अवस्था छ त? राजा बिनाको व्यवस्थालाई त गणतन्त्रै त भन्छन् त, होइन र? जुन देशमा राजा हुन्न त्यहाँ राजतन्त्र हुन्न, राजा नभएको व्यवस्था गणतन्त्र हो। बर्मामा त तपाईँका राजा छैन नि त, बर्मामा राजा नभएको हुनाले त्यहाँ राजतन्त्र छैन, राजतन्त्र नभएको हुनाले त्यहाँ गणतन्त्र छ। तर त्यो गणतन्त्रको बेस के हो भन्नुहोस् त? Military, army. हामीले त त्यस्तो गणतन्त्र खोजेका होइन नि, हामीले खोजेको लोकतन्त्रको बेसमाथि आधारित गणतन्त्र खोजेका छौँ। तर यदि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे त्यो प्रधानमन्त्री आए पनि त्यो राष्ट्रपति आए पनि, लोकतन्त्रको आधार कायम रहन सक्छ त? कायम रहने हो त? सरकार बनेको 100 दिन पुगेको छैन, विद्यार्थी सङ्घ संस्थामाथि तपाईँको चाहिँ प्रतिबन्ध, कर्मचारी र शिक्षकहरू आतंकित छन्। अहिलेको नीति र कार्यक्रमको बारेमा अहिले यता कता कता मैले कुराकानी भइराखेको सुनिराखेको थिएँ सहभागीहरूकै बिचमा। सरकारको नीति र कार्यक्रममा स्पष्ट के भनिएको छ भन्नुहुन्छ भने ट्रेड युनियन खारेज, ट्रेड युनियनको गतिविधिमा संलग्न हुने कर्मचारीलाई भविष्यमा समेत अयोग्य हुने गरी कारवाही गरिनेछ। यी के हुन्? लोकतन्त्रको सिद्धान्तमाथि आधारित हुन् त? सरकारी मिडिया भन्दा निजी क्षेत्रका मिडियाहरू बढी शक्तिशाली छन्, सरकारी भन्दा निजी क्षेत्रका मिडियाहरूले सरकारको बढी विरोध गर्छ, यिनीहरूले भनेको मान्दैनन्। अब एउटा उपाय छ यिनीहरूलाई ठिक पार्ने, त्यो भनेको के हो भने जुन वेलफेयर यिनीहरूले तपाईँको चाहिँ लोक कल्याणकारी विज्ञापन पाउँथ्यो त्यो बन्द गरिदिनुहोस्, आफै सुक्छ। जुन पत्रिकाले सबैभन्दा बढी यो पार्टीको पक्षमा पसिना बगायो, मसी सुकायो, त्यही शक्तिलाई अहिले तपाईँको चाहिँ लोक कल्याणकारी विज्ञापन बन्द गरिदिने भनेर तपाईँले बन्द गरिदिएको छ। यो के हो? यो लोकतन्त्रको सिद्धान्तमाथि आधारित हुन्छ? आफ्नै सांसदहरूको आफ्नै संसदको अधिकारलाई तपाईँको चाहिँ उल्लङ्घन गरेर तपाईँको चाहिँ कानुन पास गर्ने वा अध्यादेश ल्याउने कुरा सही हुन्छ? हो, त्यसैले गर्दाखेरि संविधान संशोधन वा लेखनको क्रममा गणतन्त्रको पक्षलाई हामीले प्रमुखतामा राख्नुपर्छ। एक। दोस्रो कुरा, भारतले अहिलेसम्म हाम्रो संविधानलाई समर्थन गरेको छैन, उसले समर्थन गरेको त छैन, अमेरिकालाई पनि त्यसको विरोधमा हस्ताक्षर गर्न लगायो, यद्यपि पछि अमेरिकाले फिर्ता लियो। युरोपियन युनियनलाई पनि हस्ताक्षर गर्न लगायो, उसले फिर्ता लियो। भारतले आफूले मात्रै होइन यसको स्वागत गरेको छैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि यसको स्वागत नगर्नका लागि तपाईँको चाहिँ उसले कैयौँ पहल कदमीहरू गरेको छ। अहिले पनि भारत नेपालको संविधानको पक्षमा छैन। यो स्थितिमा हामीले संविधान संशोधनको कुरालाई अगाडि बढाउँदाखेरि देशको राष्ट्रियता पनि एउटा प्रमुख विषय हुन्छ। यदि यसमा हामीले चाहिँ ध्यान दिएनौँ भने यसले कैयौँ समस्याहरू तपाईँको चाहिँ पैदा गर्न सक्छ। यी त समस्याका कुरा भए। त्यसो भए यी समस्याबाट हामी पार लाग्न सक्छौँ त? सक्छौँ। देशको राजनीति कैयौँ अवस्थामा देशका राजनीतिक दलहरूको अदूरदर्शिता, अकर्मण्यता, गलत नीतिका कारणले गर्दा बिग्रिने गरेको छ। तर बिग्रेको राजनीतिलाई पनि सही दिशामा लिएर जान त आखिर दलहरूकै एकताले काम गरेको छ। 2062-63मा दलहरूका बीचमा एकता नभएको भए गणतन्त्र कायम हुन्थ्यो त? हुन्न थियो। पहिलो संविधान सभा संघीयताकै कारणले गर्दाखेरि विफल भयो। प्रमुख राजनीतिक दलहरूले मिलेर संघीयताको बारेमा पछि छलफल गर्दै गरौँला, सिमानाको बारेमा। अहिले संविधान निर्माण गरौँ भनेर 16 बुँदे सहमति नगरेको भए संविधान लेख्ने काम हुन्न थियो। भारतको जयशङ्कर आएर यहाँ डेरा गरेर बसेकै थिए। त्यो बेलाका प्रमुख राजनीतिक दलहरूले असोज 3 गते हामीले कुनै पनि हालतमा संविधान जारी गर्ने हो, अब भारतको कुरालाई पर्खिन सकिन्न भनेर नभनेको भए संविधान पनि जारी हुन्न थियो। त्यसले गर्दाखेरि समस्या दलहरूका कारणले गर्दाखेरि कतिपय सृजना पनि हुने गरेका छन्, तर दलहरूको आपसी एकताबाट त्यसको समाधानका उपायहरू पनि निस्किने गरेका छन्। आज हाम्रा अगाडि समस्याहरू छन्, नभएका होइनन्, तर त्यसको समाधानको औषधि फेरि दलहरूसँगै छ। ती दलहरू भनेको हिजो लोकतन्त्र गणतन्त्रका लागि लडेका दलहरू नै हुन् र यो संविधान निर्माणको तपाईँको चाहिँ श्रेय तिनै दलहरूलाई जान्छ, यसको स्वामित्व पनि तिनीहरूलाई नै जान्छ। जुन नयाँ शक्ति आएको छ, नयाँ शक्ति त परीक्षण हुन नै बाँकी छ त। यो शक्तिको यो